लागिग्या हिउनका मैना हन पसिगै जाडी, सम्झना छे माया जाल हियाभरि लाडी। सन्चै होलो परानीमा सुख शान्ति अति, हात जोडी सलाम अर्या नाम भणौ कति। याद आउनी पुराना दिनकी कलम खोजिहाल्या, लट्ठी टेकी सुट्ट सुट्ट चिलिम आइहाल्या। जीवन अमूल्य रैछ बाँच्या भेट हन्या, आइगयो चिलिमका साथ आब लेट नहन्या। चिलिमकी मौ परिवार सब सुक्यारा छौ कि, लागिगै पुरानी सम्राइ झन पिरता लाउँ कि। रैबार चिलिमको पाया आजै चिट्ठी लेख्या, चिलिमका साथी संगी बेली सुइना धेक्या। संस्कृति बचाइ राख्द्या चिलिमको काम, सुदूरकी भाषा हेर चौकाइदियो नाम। ढोग गर्या सरस्वती माता सद्बुद्धि दियै, बसिरैथ्या गुगुल डिले मै बाडुली लायै। भौत वर्ष पछाकी भेट आज भला कुसारी, गुडगुडा गुडकी रयै जन भयै निसुरी। कैलै सुख कैलै दुःख अमूल्यै हो चोला, चिलिमको माया हजुर नबिसद्दु होला, चिलिमको माया हजुर नबिसद्दु होला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डेय हाइबज्याजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। परशुराम नगरपालिका 4 कटाल जोगबुढा डडेलधुराका मित्र अच्याल शिक्षण पेसामी रैछन्। कैल पालेश्वर आधारभूत विद्यालय दशरथ चन्द नगरपालिका 7 ऐचेकाँडा बैतडीमी पढाउन्या र्यान रे भौती वर्ष पिछाडिको उनरो रचना मिल्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डेय हाइबज्याजीलाई यो रचना कोसेलीकीलाई। चिलिमको माया आजै रैबार पाया शीर्षक राखबर यो रचना लेखिराइथ्यो। भौती वर्ष पछाकी भेट भई तमसँग, भौती खुसी लाग्यो कि यति वर्ष पछा लगै आजि हुक्का चिलिमलाई सम्झिबर यो रचना कोसेली पठाइदिया हुनाले। और रचना लगै पुगिरैछन्, पालो पालो सुणाउला भोल पोरकीतिर। यो रचनाकीलाई बहुत बहुत धन्यवाद प्रकाशदेव पाण्डेय हाइबज्याजीलाई। तमरलाई चिउणाइकी बलाइ छ, यति ठन्डीका महिना यति पछासम्म, यति अबेलासम्म लगै बिउजाइरहिरैछ हुक्का चिलिम सुण्नैकीलाई बहुत बहुत धन्यवाद छ। कैयौँ मित्र त भुसभुसी रैछन्, घुइद्दार्यान ऐल। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको एक रचना छ। परशुराम नगरपालिका 5 परिगाउँ डडेलधुरा बठे लेखिराइछ रचना। सम्राई माणी लेखौँ मान्या देउडा गीतका टुक्का, आइगया सुनौली कोल ताजी छै कि हुक्का। जन सोचे हौसियाले बाडुली लायैन, बाध्यताले तेरी कोल मु आउन पायैन। कभै मु झझल्का लाउन आउनोइ रौलो हुक्का, रैबार्याले बिर्स्यो भणी जन माणे दुःख। 8:05मी तेरो डाको सुणी रौलो जबलै, साइना अन्सारकी ढोग रेडियो सुन्ने सबलाई। लाखौंको सम्झना मेरो हौसिया जत्तिमा, लैझाइ राख्या लेख्ने फाउन्टेन झन तीव्र गतिमा। लागला डोट्याली चेलाउ तमरी छ आशा, शिखरमा पुर्याउनु छ यै महतारी भाषा। संस्कृतिको जडो रन्या खोजिदिय तथ्य, काली बठे मेची पुर्याउँ डोट्याली साहित्य। मन बुझाइदेऊ बैरागीको हिया लाइदेऊ मलम, डोट्यालीलाई संसार चिनाई सर्काइदिय कलम। खोल्दिया विरहका पोका क्या छ मनकी बात, रैबार ल्याइ आइजान्ना ओम दाइ चिलिमका साथ। हिउनका दिन सुरु भया दिन बाइग्या बर्खाका, लेखी पठाया हाल खबर गाउँघर गर्खाका। गडा खेत गौँ औरिग्या प्याउली फूल फुलिगई, पाकेकी सुन्तली बोट भमौरी डुलिगई। सुसु भाका सुणिरन्छ वारी बठै पारी, हरिया मेला पेलो घाम घाँस काट्टे बनारी। सौको छ भेडीको ग्वालो सौ क्यानिरै दूर, बाँसुरी रन्काउन्या को हो साइलेकका धुर। दिनभरि बोलन्या न्याउली रात थाकिरन्छ, ब्यान्नल उठ्न्या बेला कुइडो लागिरन्छ। मैसिर सक्की पुस लाग्यो जाडीकी मरु भई, हातगोडा कुटकुट खाइदा कि अरौँ अरु भई, हातगोडा कुटकुट खाइदा के अरौँ अरु भई। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना थ्यो। परशुराम नगरपालिका 5 परिगाउँ डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीलाई यो रुबस रचना कोसेलीकीलाई।
वा बुढा, तमले पोहोर साल फेरुवा बठे किन्याको कामलो कति तातो हुनाइन। अब ठन्डी लै सुरु भइगैरी एक ढंगको ब्ल्याङ्केट ल्याउना जाना बजार गएबर।
बजार कैकवाँ जाउँ, काँ है ल्याउँ, न चिन्याका न जाण्याका दोकानदारी।
महेन्द्रनगर मदन चोकलाइ गया न्यू भुवनेश्वरीमी। मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना सबै मिल्लान उनरा याँ।
सिंगल डबल ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना, चोला ब्लाउजका कपडा, सौल आदि गरम सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोकलाई महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। मैले धेक्या माल गोरबाच्छाका हाल शीर्षक राखबर मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे बिरुवाराम लुहारजीले एक रचना पठाइरहेछ। मैसिर मैना माल आयौँ 77 साल, सडकमा धेक्या मैले लक्खिमका बिहाल। निका निका बल्ल धेक्या, रिथमर्या गाई धेक्या, हृदय रुन लाग्यो मेरो, पोइ यो गीत लेख्या। कैका हुन्ला यिन गाई बाच्छा सडकमा क्याइ छाड्या, गरिखान्या किसानकी आपत क्याइ पाड्या। दुध दिन्ज्या यिन दोइ खाया, पछा क्याकी छाड्या, यै मालकी इसी जाडी सडकमा क्याइ ताड्या। काँ रनान के खानान तति जाणन छाब, तमरा गौँ लै खना हन तमलै हाणन छाब। ट्र्याक्टर औन्ज्यासम्म बल्लो जोत्यो खया, ट्र्याक्टर आयो यिन छाड्दिया, तम त तनाइ रया। दिनभरि सडकमा डेरा गौँका गडा रात, यिन हाण्नाइ कि किसानका लट्ठी हात हात। कसैका रगत धेक्या, कोइ खुट्टा टुट्याका, कोइ सिङ टुट्याका धेक्या, कोइ लदा फुट्याका। हत्तेरीका पापी ज्वानौ क्याइ छाड्या गोरबाच्छा, इस्या भुइसा छाड्दिना त पोइब हुनो अच्छा। यो पाप त नाइ काटेलो जसै तीर्थ जाई, मैले इसो पत्ता लाया तमरी माल आए। गाईगौँ त पवित्र भन्थ्या, यो धर्म काँ गयो, हिन्दू राष्ट्र नेपालमा यो क्या अन्धेर भयो। यिन मान्स के पुज्जा हन गाई पूजाका दिन, गाई माताको पाप लागिजाउ जन तिर्यौ ऋण, गाई माताको पाप लागिजाउ जन तिर्यौ ऋण। बिरुवाराम लुहारजीको रचना थ्यो। मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे मैले धेक्या माल गोरबाच्छाका हाल शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई यो रचना कोसेलीकीलाई। किसान रोयाका देश क्या उन्नति होली शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको एक रचना छ। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो, अच्याल ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी छन् शिक्षण पेसामी रे उइँ बठे लेखिराइछ। नेपाल गणतन्त्र आयो, कैलाई मिल्यो सुख, कैका छन् आँखाइ आँसु, कैका चिल्ला मुख। समृद्धिका सपना बाणी सत्तामी पुग्याका, जनतालाई पडुन्ज्या दुःख काँ हुनान लुग्याका। सपनाइ धेकी भोट दिया सुखका आशाले, पायैन सुखले निल्लु दुःखका गाँसले। हरेक दिन माटाइसित पसिना साट्याका, चुणिया सुखका जेउडा आशाले बाट्याका। किसानका पसिनाले भिजियाकी माटी, सराप देली सुच्यानकी खोक्रा भाषण छाँटी। उखु किसान रोडमी छन् यै पुसका खारा, बेच्याको दामै नपायो किसान सर्वहारा। वर्षै जसो काठमाडौँ यै ठन्डीका मैना, पसिना साट्याको अर्थ कि लागि हो दैना। अब्जौन्ज्या पसिना बग्या दाम खोजन्या आश, किसान जति मारमा पड्या कुरा क्या हुन् खास। पसिनाकी दामकी लेखा रोड आउन्या देश, कसो सरकार कसा जनता पायै नब मेस। नेपाल नेताइन छन् नेपालकी सुच्चे, क्या छन् समस्या भणी जनताकी बुझ्जे। क्या याँकी नीति छ इसी किसान रुवाउने, जनतालाई मारमा राखी नेताकी सुहाउने। राणा शासन बहुदल किसानै पछाडि, जैकी बोली उच्ची उच्ची उनै भ्या अगाडि। प्रजातन्त्र गणतन्त्र किसानै मर्याका, जैकी बोली टाठी बाठी उइ झोली भर्याका। काम नाइ रे बोली रैछ नेपाल ठिक हुने, जैको मान्स आगा पछा उइ ठुलो झिक हुने। पसिनाको मूल्य पाउन रोडमी आया छन्, सरकारका भाषणलाई गीतमी गाया छन्। कसो यो सरकार भयो, कसो थ्या सुच्याका, कसी हो समृद्धि भन्नु आब त बुझेका, कसी हो समृद्धि भन्नु आब त बुझेका। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 10, महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र बेनीघाट धादिङ बठै लेखिराइथ्यो। किसान रोयाका देश क्या उन्नति होली शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई यो रचना कोसेलीकीलाई। हुक्का चिलिम 2065 सालबठे सुरु भएको रेडियो कार्यक्रम 13 वर्ष होइया लगातार चलिरैछ। देउडा साहित्यकार मित्रको साथ सहयोग 13 वर्षसम्म हामीले पाइरहेछौँ। आउना दिनमी लगै इसरी है मिल्लोइ रलो त हम अगाडि बढ्डाइरौँला। आजि रचनातिर लाग्दाउ। शंकर ठगुन्नाजीको एक रचनाले भरिएको कापी पुग्यो, आज मात्रै मेरा हात यो पड्यो। उनले कब पठाया हो त्यो त थाहा भएन, यमी तसो मितिसिति लै केही लेख्या आथे। उनले एक कापी पैल्ली पठाइरहेथ्यो, उइमीका लगै केही सुणाउन आजि बाँकी छन्, त दोस्रो कापी लगै पठाइरहेछ। यैमी एक रचना लेखिरहेछ उनले, भागबैरी नेपाल है शीर्षक राखबर। यो 2077 साल जेठ 1 गते लेखिरहेछ उनले, लेख्या मितिमी। दोगडा केदार 5 दोली बैतडीका मित्र। कि लेख्दान शंकर ठगुन्नाजी, जाँ गयो जैतिर गयो कोरोना भन्ना सुन्नौ, तबै किल्या दुई कुरडी मुइलाई पन भन्नौ। जाँ लगै इसैका कुरा और गया भुली, कठै दैव यो बिमार कि आइ इसी ठुली। चीनमा जन्म भयो विश्वलाई हल्लायो, धन्य बैरी कोरोनाले कि नाम चलायो। फैलाइ छाड्यो यै बैरीले विश्व महामारी, लैजाइ छाड्या हो कि आब दुनियाँ सखा पारी। नै पत्तो प्रमाण यैको कसो आयो रोग, यै बैरी कोरोनाले त दुनियाँ पाड्यो सोग। विपत आपत लियो कतिको ज्यान खायो, लाग्यैन पत्तो लै यैको क्याबठे यो आयो। न ओखती बनी यैकी न इलाज थिन, तड्पी तड्पी कति ज्यान गया हर दिन। मैनौसम्म पाडिहाल्यो बन्द लकडाउन, मुस्किल बढी गरिबकी दुइयै गाँस पाउन। परदेशी परदेशै फस्या देशकी दुर्गति, धनी गरिब केइ नछाड्यो अति गर्यो अति। न घर घाटका भया रोजगार गएका, लकडाउन नाका बन्द अलपत्र भएका। न कसैका टिकट भाडा न खानापिनाकी, न ठौर ठेगान थिन साँझ पड्या सिनाकी। अर्थतन्त्र अस्तव्यस्त कति लियो ज्यान, कठै पापी तो बैरीलाई रति नाइब ज्ञान। आजि लगै तै बैरीले कति सतुन्या है, धरती छाडी कब बैरी बाटो ततुन्या है। सद्दा सद्दा तुइ त आब नेपाल लै आयै, सोझा साझा गरिबको ज्यान लगै खायै। धनी मानी राष्ट्र लगै हिम्मत गया हारी, कि फैलाए तुइ बैरीले विश्व महामारी। कब होलो धरती बठे तो बैरीको नष्ट, भागिजा जैबट आइथे क्याइ दिन पस्यै कष्ट। नेपाल दैविक शक्ति तु याँ क्या टेकलै, नेपालीमा शक्ति कसी तु पन धेकलै। शान्ति र सज्जन हाम्रो नेपालको माटो, गोर्खाली वीर हौँ हम तताइ हाल बाटो। कृषि देश कृषक हम केइ गरी खान दे, हटाउन दे लकडाउन इथु त झान दे। आज आज भोल भणी झान्या हो कि साल, नेपाल गरिब राष्ट्र कसा हुन्ना हाल। धनी मानी देश लगै हिम्मत गया हारी, नाइ खाइ सक्यो कैले पन तेरी महामारी। सुरुवाती है बिगाडिहाले 77 साल, बिचल्ली विपत बढी बुरा भया हाल। कोरोना बैरीले छोया कैको मर्नु कन्ज्या, हाँसी खेली दिन बिताया यै परानी छन्ज्या, हाँसी खेली दिन बिताया यै परानी छन्ज्या। भागबैरी नेपाल है शीर्षक राखबर जेठका मैना लेखी पठाएको रचना शंकर ठगुन्नाजीको, दोगडा केदार 5, दोली बैतडीका मित्र। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई यो रचना कोसेली र यो रचना कोसेलीले भरिएको कापी पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। और रचना पालो पालो सद्दीले सुणाउनाइ रौँला। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको एक रचना छ, बगरकोटका मित्र। के लेख्या रहेछ? आँसुज्यूका गीत सुण्या हुक्का चिलिममा, रसिला रचना लेख्खा आफ्ना इलममा। जीवन लीलाकी बात गीत आइना साथ, साहित्य रसको स्वाद डेउडियाकी बात। संस्कृति बचाउने बात डोट्यालीका साथ, परम्परा बचाइराख्या हिम्मतका साथ। भाखा लय मिलाइबट गीत लेख्दै बात, रतन पायाकी बात परिश्रमका साथ। बेला बखत उडिरन्या चिलिम चढी साथ, ओमज्यू सुणाइदिना गिदारुकी बात। रुबस्या चुल्लाको बास मैले जण्या खास, केही दिन मेरा गाउँ बास बागबजारको आस। अमरगढी अमर किल्ला त्यही हाम्रो जिल्ला, सदरमुकाम बसिरयाले फल निकाइ मिल्ला। एक दिन मेरा घर आइथ्या गुर्जाका बेलाकी, मलाई पन ओखदो दिथ्या सम्झना बेलाकी। अर्का रतन गिदारुका गीत सुन्न पाया, गीत कसा सुणरन्या जसा उखान टुक्का राया। इतिहासमा लेख्न्या जसा उखान टुक्का कसा, भावी पुस्ताइ जाण्न्या जसा गिदारु गीत जसा। रचना लै कसा कसा ध्यानकी ध्यान जसा, श्रोतालाई सुणाउन्या जसा बुढाका ज्ञान जसा। शब्द आखर रत्न जसा, गीत प्रकाश जसा, गिदारु हुन् चिलम जसा, मातृभाषा जसा। लेखाइ पाण्डे गाउँकी जसी प्रकाश कलम मसी, प्रकाशित कलाकी कृति सिमल खेतमा बसी। कोरोना नेपालमा पसी देशकी गति इसी, अन्यौल वातावरण जसी जनता दुःख फसी। काठमाडौँमा बन्याको छ शहीदको गेट, मौकाले मामलो हुन्छ बगतले भेट, मौकाले मामलो हुन्छ बगतले भेट। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो। बगरकोट डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद शास्त्रीजीलाई यो रचना कोसेलीकीलाई। मिल्ने भ्या निक्केरी बस शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना छ। परशुराम नगरपालिका 10, लामीजाला जोगबुढा डडेलधुराका मित्र, बेङ्गलोर भारत बठे लेखिराइछ। मिल्ने भ्या निक्केरी बस, न त बाहिर नस, देशैभरि पाज मात्र क्यागी हो खसखस। मुखा नैन भन्ना भन्नाइ खाइगया भसभस, तमरा विश्वासमी अब आछिन रसमस। पुरै नेपाल गन आयाकी तमरा पाजले, पार्टी एकता शर्मसार छ घिन भइगए लाजले। गतिमति पायाको नाइ विकासका काजले, अहंकारै बासायाकी सरकारका राजाले। कैको भण्या कोइ मान्या नाइ सबै माउण्या माउड्या, काम भण्याको सुको सिनको कुडा हाउड्या हाउड्या। खन्नो छाडी खानोइ मात्र यिनका हली फाउडे, मद्या बेला जवान हुना गली पड्या चाउडे। एगा भन्या एक मान्या नाइ दुई मुन्ट्या मुख्य छन्, कसै चिन्ता देशैकोइ नाइ केइ जनता रुख्या छन्। कसै चिन्ता मानवता नाइ काँ गरिब दुख्या छन्, कसै चिन्ता खेतगडा नाइ काहीँ पानी सुख्या छन्। क्या कोरोना क्या भोकमारी क्या आर्थिक संकट, बुझेका छौँ भत्ता तलब भर्या छौ चन्कट। क्या मतलब छ रोजगारीको आसपास्या दनकट, जनता अब दिक्कै गया गाड्न्या हुन् रनकट। आफू भर्या देश रित्याया मौका यै माण्या, सग्या छक्का न त तमले चौका लगाइ जाण्या। भोल के हुन्या हो हाम्रो कन्याइ केइ नजान्या, मारामार काटाकाटरी तान्नाइसम्म तान्या। न्याय कानुन खल्टी राखी जनता र्वाइराख्या, तमरा झोली झम्ट्या मात्रै तमिले ख्वाइराख्या। केइ चुनैन भन्या मात्रै भ्रष्टाचार च्वाइराख्या, मुखले विकासे वर्षा देश जनता र्वाइराख्या, मुखले विकासे वर्षा देश जनता र्वाइराख्या। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना थ्यो। परशुराम नगरपालिका 10 लामिजाला जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतबठे मिल्न्या भ्या निक्केरी बस शीर्षकको रचना थ्यो। बहुत बहुत धन्यवाद मानबहादुर बिष्टजीलाई।
बुढाओ, केटाकेटीलाई सिङ्गल सिङ्गल, हमले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कोठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिनी लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइँ है लेबर बेच्चे हुन् क्या?
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। 12 भैंसा जैका दिन्या छाइँ खान्यालै उति शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना छ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसान, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। 12 भैंसा जैका दिन्या छाइँ खान्यालै उति, 100 सन्तान भया पन प्यारा लाग्दा अति। नभया घाँसपात काट्या कस्याँ पालिनान, सेवा सत्कार नभयाले जोडा सालिनान। घाँस काट्यालै उति चाइया पर्सो हाल्या लगै, कोइ कोइ भैंसा दुध दिनान, कोइ त हुना ठगै। गाउँघरका पडौसी भन्या छाइँ पन दिनाइन, नदिया भैंसाले दुध रातभरि सिनाइन। 12 चेला 13 ब्वारी आठ नाति नातिना, चार भैंसाकी छाइँ बनाया खानाकी आथिन। जति लै कमाउन्या भया छाँट एक नासी हो, कोलो हुन्या फुटी जान्छ सारो त डाँसी हो। जै घर कमाउन्या जति खर्च अद्या उति, हिउनकी कपडा नेला धूप बर्खा सुती। एक चेलो पल्टनको सिपाही, अर्को एक असै, बुढाबुढी पर्सो फाल्ला छन् जमाना तसाई। साइलो चेलो अस्पताल डाक्टरी अरन्छ, घर पैसा पठाइदे भण्या रिसले मरन्छ। कान्सो चेलो ट्याप्या जसो कान हाल्लो बाली, जाई स्कुल पढ भण्याले रिसाइदिन्छ गाली। एक ब्वारी नर्स हुँ भन्छे पर्सो फाल्या होइन, छाइँ खानाकी सबै आउना घाँस काटन्या कोइन। अडौसी पडौसी मान्स छाइँ माग्द आउनान, 12 भैंसा दिन्या घर भौतै छ हाउनाइन। जै घर नौकरी पाला ऋण पाउन्या आसरो, बबाल टुट्यो नुन पिसाको क्या चल्यो भाँसरो। कमाउन्या जै घर जति खर्च अद्या उत्ति, कोइ छन् लेहेङ्गा लाउन्या कोइ लाउनान जुत्ती। घरका प्रत्येक चाइयो हिटन्या साधन, कोइ मान्स स्वरका धनी कोइ वाद्य वादन। हात हात मोबाइल चल्या ठुला ठुला फड्का, लामा लामा नङ्ग पाली हातका औँला मड्का। बुढाबुढी गोठपात हडधुना भैंसाको, कोइ कोइ कोइन यै कलीमा ध्यान मात्र पैसाको। घर बाहिरका क्या जान्नान घर भितरीकी, कसैलाई ध्यान पन आत्थि देउन पितरकी। अर्खाइका धेकिन्छ निको उइका जसो काइन, कर्म अन्सारका फल कसैले रायैन। 12 चेला 13 नाति 18 पनाति, जैका जति भया पन सुख शान्ति नायाथि। 12 भैंसा दिन्या भन्या उखान रैगयो, ब्वारी है सासुले सक्द्या जमाना आइगयो। सासुका त आउना पाउना कब कब है आउनान, काम न काजका मान्स क्या आया हाउनान। कोइ टिभीमा गीत गाउना, कोइ जसा नाच्चान, बुढाले कुरडी भण्या नन्तिना हाँसान। ठन्नीको लाग्याले मैना स्वेटर लाउनान, बुढाबुढी केइ नजान्ना भणिबरे हाउनान। जैका जति जसाइ हुन सबकी एकै छाँट, सब सुच्चान आफ्ना दुःख दोसराकी ठाँट। घर घर माटीका चुला एकै हो कुरडी, बुढाकी लाउनान सबै तालछुरा खरोडी। गीतका हौसिया ज्वानौ गीत बैरा गाइहाल्या, जाडी होली ठन्डी मैना स्वेटर लाइहाल्या, जाडी होली ठन्डी मैना स्वेटर लाइहाल्या। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। बाह्र भैंसा जैका दिन्या छाइ खान्या लै उति शीर्षक राखिबर झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्ना साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। ठन्डीको महिना छ, उतैमी कोरोना लगै संसारभरि फैलिएको छ, त आफ्नो स्वास्थ्यको ख्याल अर्या, निमोनिया बठे बच्या, ठन्डी बठे बच्या, आफ्ना केटाकेटी र खास अरिबर बुढा सङ्ग्याना मान्सलाई बचाइहाल्या। यो हिउन काटियो भने पिछाडि, हुन त अब संसार हो, कब सुख आउना दुखै दुख हुन्, पैलगै यो हिउन काटियो भने पिछाडि थोक्काइ सजि अवश्य होलो। यो 2 महिना आफ्नो स्वास्थ्यको निक्केरी ख्याल राख्या। भोल 8:05 मी भेट्ला, अहिले छुट्टियौँ। नमस्कार।